यहाँहरू सम्पूर्णमा जय मसीह। यो साँझको बसाइमा छौँ प्रभु येशूको महिमा अनि प्रशंसा गर्नलाई फेरि पनि यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। र यति बेला मत्तीले लेखेको मत्ती रचित सुसमाचार यो पुस्तकबाट केही खण्डहरूलाई हेर्नेछौँ। अनि परमेश्वरले मानिसको निम्ति कुनै चिन्ता फिक्री नगर भन्नुभएको छ। कि तपाईँ आफू चिन्ता अनि कुनै फिक्री गरिरहेको छ र त्यो चिन्ता अनि भयमा हुनुहुन्छ, धेरै सोच अनि विचारमा हुनुहुन्छ भने ती कुराहरूबाट परमेश्वरले आफूलाई छुटकारा दिने प्रयत्न गर्नुभएको छ। अनि यहाँ लेखिएको छ, मत्तीको पुस्तक 6:25 लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? साँच्चीकै यहाँ भनेको वचनलाई अनि यहाँ लेखिएको कुरालाई आज मत्तीले आज हाम्रो माझमा प्रश्न पारेका छन् है। परमेश्वरले नै हामीलाई सिकाउनु भएको छ। त्यसैले तपाईँको जीवनमा के खाउँला के लाउँला भनी तपाईँले चिन्ता अनि फिक्री गर्नुभएको छ भने तपाईँले अब उपरान्त त्यसो चिन्ता अनि फिक्री गर्नुपर्ने छैन। र परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ। र यो वचनबाट मलाई विश्वास लाग्दछ तपाईँहरू सबैजना आशिषित भइसक्नु भएको छ र प्रभुले महिमा अनि प्रशंसा प्रभुको नाउँलाई उचाल्दै फेरि पनि यो समयमा आउनुहोस्, हामी सबैले प्रभुको नाउँमा प्रार्थना गरौँ। म यो प्रार्थनाको अगुवाई गर्नेछु र तपाईँहरू सबैजनाले जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछु। र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। हाम्रो जीवनमा कुनै पनि चिन्ता नहोस्, कुनै पनि फिक्री नहोस्। हामीलाई लुगाफाटो भन्दा हाम्रो शरीरभन्दा पनि उत्तम परमेश्वरको जीवित वचन हो। हालेलुया। हुन्छ, आउनुहोस्। धन्यवाद स्वर्ग अनि पृथ्वीका मालिक, जिउँदो जीवित र दयालु प्रभु येशू, तपाईँको महिमा अनि प्रशंसा गर्दछु। साँच्चीकै प्रभु, मत्ती 6:25 भन्दछ, तिमीहरूले के खाउला के लाउला भनी कुनै चिन्ता र फिक्री नगर, किनभने तपाईँ परमेश्वरको वचनमा प्रश्न पार्नुभएको छ। प्रभु येशू मसीह, हाम्रो जीवनभन्दा उत्तम तपाईँ परमेश्वरको वचन छ। अनि हाम्रो अधर्मलाई मेटाउन, हाम्रो जीवनको सुरक्षा दिन तपाईँ परमेश्वरले आफ्नो प्राणलाई लाहुति दिएर त्यो कलवरी क्रुसमा टाँगिनुभयो। प्रभु, साँच्चीकै त्यो तपाईँ टाँगिएको त्यो कलवरी क्रुसको कथा अहिले जस्तो लाग्छ। हो मेरो यहोवा, तपाईँ मेरो अब्बा पिता, तपाईँ मेरो जीवित अनि दयालु र अनुग्रहको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको नाउँलाई उचाल्दछु र यो समय तपाईँ परमेश्वरले हरेक चिन्तामा, भयमा, हरेक डरमा, भोलि के खाउँला के लाउँला भनी चिन्ता र फिक्रीमा बसिराख्नु भएको हरेक मनलाई, हरेक गरिबीपनलाई प्रभु तपाईँको नाउँमा ती गरिबीपन हटिगएको घोषणा गर्दछु। तपाईँ परमेश्वरको नाउँमा ती चिन्ता फिक्रीहरू हटिगएको घोषणा गर्दछु। र प्रभु तपाईँ परमेश्वरले त्यो चिन्ता, भय, डर, त्रासबाट तपाईँ परमेश्वरले छुटकारा दिनुभएको छ भन्ने विश्वास गर्दछु। हो प्रभु, म यो समय फेरि पनि प्रार्थनामा याद गर्दछु, तपाईँको सुसमाचारीय वचनहरू बाँड्दै तपाईँको सुसमाचारीय यात्रामा हिँडेका तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले निगाह दिनुभएको छ। ती सुसमाचार सुनाउने छोराछोरीलाई तपाईँले चलाउनुहोस्। ती सुसमाचार देखाउनु हुने र ती सुसमाचारका प्रचार गर्ने छोराछोरीहरूको खुट्टा अनि पैतुलामा तपाईँ परमेश्वर भएर सहायता गर्नुभएको छ। उहाँहरूले सुसमाचार सुनाउँदै गर्ने बोल्ने बेलामा त्यो ओठ जिब्रोमा तपाईँ परमेश्वर भएर चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ। र म फेरि पनि प्रार्थनामा याद गर्दछु हरेक रोगी बिरामीलाई। प्रभु आज सयौँ हस्पिटलका सैयाहरूमा, ती बेडहरूमा, लाखौँ हस्पिटलका ती बिरामीहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। कतिपय बिरामीहरू आज किडनीका रोगीहरू छन्। हो प्रभु येशू मसीह, ती किडनी रोगीहरूलाई येशूको रगतद्वारा तपाईँको नाउँमा इन्कार गर्दछु। प्रभु ती किडनीका रोगहरूलाई येशूको नाउँमा चङ्गाई अनि छुटकारा दिनुहोस् र ती किडनीका रोगीहरूलाई रिसाइकल गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरको इच्छाले, हो प्रभु तपाईँले इच्छ्याउनु भयो भने प्रभु यो कुनै पनि ठुलो कुरा हुने छैन। तपाईँको वचनमा लेखिएको छ, रायोको दाना जति विश्वास गर्यो भने यो पहाड हटेर समुद्रको किनारमा जा भन्यो भने त्यो हटिजानेछ। हो प्रभु तपाईँ परमेश्वरको वचनले बोलेका कुराहरूलाई आज तपाईँको नाउँमा प्रार्थना गर्दछौँ। ती रोगीहरूलाई येशू तपाईँको नाउँमा इन्कार गर्दछु। ती चिन्ताहरूलाई येशू तपाईँको नाउँमा इन्कार गर्दछु। त्यो के खाउँला के लाउँला भनेर फिक्री गर्ने ती मनहरूलाई येशू तपाईँको नाउँमा इन्कार गर्दछु। तपाईँको जीवित आत्माले तपाईँ परमेश्वरले चलाउनु भएको यो शक्तिलाई अनि तपाईँ परमेश्वरले दिनुभएको यो सामर्थ्यलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। हे मेरो यहोवा, तपाईँ मेरो अब्बा पिता, तपाईँ मेरो जीवनको मुक्तिदाता, तपाईँ मेरो उद्धारकर्ता अनि तपाईँ मेरो जीवनको तारनहार प्रभु येशू, तपाईँको महिमा अनि प्रशंसा भएको होस्। ओ मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ।
तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको प्रेमले आज हामीलाई दिनुभएको यो बलिदानले प्रभु तपाईँले आज फेरि पनि हामीलाई जीवन दिनुभएको छ। प्रभु धन्यवाद छ। यो साँझको समयमा जतिले पनि यो प्रार्थनामा याद गर्दैछौँ, जतिले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरूको हरेकको घर अनि परिवार, उहाँको छर छिमेकमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। दुष्टबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। निगाह अनि शक्ति सामर्थ्य चढाउँदै माग्दछौँ आशिष नासरत यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। सबैलाई जय मसीह। हाम्रो यो च्यानललाई तपाईँहरूले लाइक कमेन्ट भन्दै फेरि भोलिको सेवामा उपस्थित हुने बाचा गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय मसीह।